बुहारीले के हो, चिउरा हो? बुहारीले चिउरा।
कस्तो राम्रो
हजुर हजुर हजुर। काका मामा हाम्रो भाइ हाम्रो दाजु वडाबाट यता मामा हाम्रो भान्जीले के चाहिँ बनाएको यस्तो अरे।
सागपत्र।
हजुर
कामनाको साग।
हजुर।
खाने हो।
हाम्रो भेनालाई लगाइदिनुहोस् न थोरै। ल ल ल, अझै लगाइदिनुहोस् न थोरै।
भाँडा चाहिँ साह्रो उयो भयो, कति लाग्नु
ल भयो भयो, हुन्छ ल भयो ल भयो भयो।
छ। ए सुट्टो भयो। बुवालाई अलिकति राख्थ्यौ, अलिकति राख्नु।
बुवा थोरै।
राम्रै भएन होला तर।
नमस्ते छ्याजालो सबैजनालाई। आज चाहिँ हामी हाम्रो सङ्खुवासभा तमु समाजको एकदमै वरिष्ठ व्यक्तित्व अथवा सङ्खुवासभा तमु समाजको सल्लाहकार बाबा श्री बाल कुमार गुरुङ तथा सिता माया गुरुङ आमाको घरमा छौँ र उहाँहरूको घरमा चाहिँ आज सङ्खुवासभा तमु समाजको रोबरमा एउटा हाम्रो घर हाम्रो समाज घर आर्थिक समितिको टोली चाहिँ आज हाम्रो पहिलो चरणमा हामीले पत्र वितरण कार्य गरिसकेका थियौँ र दोस्रो चरण पनि सुरु भइसकेको जस्तै भइसक्यो। हामीले दुई चारवटा घरबाट हामीले दोस्रो चरणको कार्यक्रम पनि गरिसकेका छौँ र यसै सन्दर्भमा आज हामी बाल कुमार बुवा र सिता माया गुरुङ आमाको घरमा पनि दोस्रो चरणको रूपमा उहाँहरूले पैसा हस्तान्तरण गर्नको लागि हामीलाई जानकारी भएको हुँदा आज हामी उपस्थित भएका छौँ र यस अर्थमा आज हामी सङ्खुवासभा तमु समाजको वरिष्ठ व्यक्तित्वहरू, संस्थापक अध्यक्षज्यू अनि समाजको अध्यक्ष र कोषाध्यक्षज्यू लगायत हाम्रो सचिवज्यू अनि उपाध्यक्षज्यू लगायत सल्लाहकार ज्यूहरू सबैजना उपस्थित भएर आज हामी यो कार्यमा उपस्थित भएका छौँ भन्दै मैले यो कार्यक्रमलाई अगाडि बढाउनको लागि यो समाजघरको लागि जति पनि आर्थिक समितिले पहिलो चरणमा घर दैलो कार्यक्रम चिठी वितरणको कार्यक्रम भइसकेको थियो र दोस्रो चरणमा हामीले पैसा रकम लिने कार्यक्रम गर्दै जाँदा आज हामी यहाँ छौँ र यस सन्दर्भमा उहाँले 5,52,525 रुपियाँ उहाँले अग्रिम लिइसक्नु भएको थियो र आज त्यस रकमलाई चाहिँ हाम्रो आर्थिक सङ्खुवासभा तमु समाजको वरिष्ठ व्यक्तित्वहरूको रोबरमा, सल्लाहकारज्यूहरूको रोबरमा आर्थिक समितिको संयोजकज्यू र कोषाध्यक्षज्यूलाई उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ र त्यो हस्तान्तरण गर्ने कार्यक्रम छ र त्यो कार्यक्रम हस्तान्तरण गर्नुभन्दा पहिले मैले हाम्रो सङ्खुवासभा तमु समाजको सल्लाहकार दिदी श्री जयसीता गुरुङज्यूलाई उहाँहरूलाई खादा लगाइदिनको लागि मैले एकदम अनुरोध गर्न चाहन्छु।
कन्टिन्यू हौ।
हो, यो त हो नि।
धन्यवाद। हाम्रो सल्लाहकारज्यूले खादा लगाइदिइसक्नु भएको छ र अब हाम्रो फेटा लगाउनेको कार्यक्रम छ। फेटा लगाउनुको लागि चाहिँ हाम्रो सङ्खुवासभा तमु समाजको संस्थापक अध्यक्ष दाई श्री टिकाराम गुरुङज्यूलाई म उठेर उहाँ हाम्रो बुवा बाल कुमार गुरुङज्यूलाई फेटा लगाइदिनुको लागि संस्थापक अध्यक्षज्यूलाई म चाहन्छु र सहयोगको लागि हाम्रो उप अध्यक्ष श्री बाबुराम गुरुङज्यूलाई पनि मैले सहयोगको लागि
चस्मा निकाल्नुहोस् न।
एकछिन चस्मा निकाल्नु।
चस्मा एकछिन।
बायाँबाट क्लक वाइज है, बायाँबाट है,
यो हो।
राइट।
अगाडि त कन्टिन्यू बज्यो नि है यति।
थिच्नुहोस्।
एकदम।
क्लक वाइज है।
मोबाइल है तपाईँ।
लामो बनाइरहेछ, अर्को 5 पनि थप्नुपर्छ है।
बल्ल बढियामाले ठिक कुरो गर्नुभयो, हाम्रो बढियामाले। फेरि पनि भन्नुहोस् त बढियामा।
लामो भएको छ, अझै 5 पनि थप्नुपर्छ।
भनिदिनुहोस् दाइ, फिकर नगर, के अरे भोलि पर्सि घर बनाउँदै जास्, म हेर्दै गर्छु भनेर भनिदिनु।
हजुर।
5 मेरो तर्फबाट, 5 तेरो तर्फबाट भन्नु न।
जस हाम्रो बढियामाले चाहिँ फेटा जति लामो उति पैसा थप्नुपर्छ भन्दै हुनुहुन्छ। एउटा हाँसो, एउटा रमाइलो।
बुढो भएर कान
अब त कानको माया लागेन के
कान तान्ने त बाबा।
माथिबाट खोचारिदिनु हुन्छ।
माथि पहिला।
हाम्रो बाबु श्री 5 महाराज
धन्यवाद।
हाम्रो संस्थाको हाम्रो सल्लाहकार, वरिष्ठ व्यक्तित्व र आजीवन सदस्य, सबैभन्दा नम्बर 1 को।
धन्यवाद। अब हाम्रो दोस्रो स्टेपमा हाम्रो बुवालाई चाहिँ फेटा लगाएर सम्मानको कार्यक्रम भइसकेको छ र यस पछाडि भनेको भाङ्रा लगाइदिनुको लागि चाहिँ मैले हाम्रो संस्थाको भूपू अध्यक्ष श्री बाबुराम गुरुङज्यू र रामबहादुर गुरुङ दाईलाई मैले भाङ्रा लगाइदिनुको लागि अनुरोध गर्छु।
फुल झार्छ साथीहरू।
पछाडिबाट फेरि
हो।
कति चाहियो आमा, फेरि 5 थप्ने भने आमाले ठिक छ, भङ्ग्रा झन् जवाब छ।
होटल भन्दैछ दाजु। ताली ताली ताली।
धेरै बाँच्ने मात्रै पाउनु होइन, पेन्सन अगाडि गर्छ के हो त?
ल।
यो सल जस्तो हुन्छ कि हो, त्यो सल हो, त्यस्तो हो।
Thank you. र हाम्रो सम्मानको कार्यक्रम सकिएको छ र अब सबैजनालाई यथास्थानमा बसिदिनको लागि मैले अनुरोध गरेँ र सबैलाई धन्यवाद दिन चाहन्छु। र आज हाम्रो बालकुमार बाबा र सीतामाया गुरुङ आमाको घरमा छौँ र उहाँहरूले चाहिँ हामीलाई जम्मा रकम पहिलो स्टेजमा उहाँहरूले 5,52,525 रुपियाँ बोलिसक्नु भएको थियो र हाम्रो रेकर्डमा अलरेडी आइसकेको छ। र आज चाहिँ उहाँहरूले दोस्रो स्टेपमा उहाँहरूले नगद पुरै 5,52,525 रुपियाँ हाम्रो संयोजकज्यू र कोषाध्यक्षज्यूलाई हस्तान्तरण गर्नुको लागि चाहिँ हाम्रो घरपट्टि आमा श्री सीता माया गुरुङ र बाबा बालकुमार गुरुङज्यूलाई मैले अनुरोध गरेँ र हाम्रो संयोजकज्यू र कोषाध्यक्षज्यू अगाडि आएर पैसा नगद दिइदिनुको लागि मैले अनुरोध गरेँ।
आमा बाउ के
बाउले हातमा हाल्नुहुन्छ किनभने ठुलो आमा बिचमा छ नि त।
राम्रो राम्रो घर टिक्ने, राम्रो राम्रो बनाउने, धेरै मान्छे अट्ने, योभन्दा धेरै धेरै पैसा दिने मान्छे आउनु।
गाह्रो गाह्रो है।
धन्यवाद उहाँहरूले।
युके, हङकङ,
यता यता जेठा छ, उता बुहारी भएकोले गर्दा प्लेटमा
धेरै धेरै पैसा दिने आउनु।
आमाको केही होइन, आमालाई बोल्नु
योभन्दा धेरै धेरै पैसा दिने मान्छेहरू युके, हङकङ, बेलायतबाट जताबाट पनि आउनु, उता जुन देशबाट पनि आउने साथीभाइहरू होइन। अनि राम्रो राम्रो घर टिक्ने र ठुलो ठुलो धेरैजना मान्छे अट्नु बनाउनु।
हुन्छ।
धन्यवाद आमालाई र बुवालाई। उहाँहरूले रकम हस्तान्तरण गरिसक्नु भएको छ हाम्रो समितिलाई र साथसाथमा उहाँ आमाले एउटा शुभकामना स्वरूप एकदमै ठुलो ठुलो किसिमले घर सबै हङकङ, युके सबैतिर बस्नुहुने हाम्रो सङ्घ समाज दाजुभाइहरूले चाहिँ सहयोग गर्नुको लागि, अगाडि बढाउनुको लागि उहाँहरूले चाहिँ प्रेरित गर्दै उहाँले एकदमै सकारात्मक सुझाव पनि दिइसक्नु भएको छ।
जुन विदेशबाट।
र यसै सन्दर्भमा मैले बाबाको लागि पनि केही बाइट, जस्तै तपाईँले एउटा समाजघरको लागि यत्रो पैसा तपाईँले दिँदै हुनुहुन्छ र तपाईँले कुन उद्देश्य राखेर, के सोच राखेर दिनुभयो, त्यसको बारेमा छोटो मिठो भनाइ राखिदिनुको लागि बाबालाई पनि मैले अनुरोध गरेँ।
नमस्ते सबैलाई।
नमस्ते बाबा, नमस्ते।
अब यहाँहरू यहाँ कसरी आयो भने अब हाम्रो सल्लाहले आएको हो।
आमा डिस्टर्ब नहोस्।
त्यस कारणले यो अभियान राम्रो अभियान हो, हामीले स्वीकारेका छौँ। अब यो अभियान यसरी नै चल्दै जाओस्, यसको प्रगति बढेर जाओस् भन्ने हामीले एकदम विश्वास गरेका छौँ। यो अभियान सफल होस्। धन्यवाद तपाईँहरूलाई।
Thank you, धन्यवाद बाबालाई, धन्यवाद।
बोक्नु पर्दैन।
बाबाले त अब एकदमै राम्रो तरिकाले बोलिदिनु भएको छ र त्यस्तै हामी अपेक्षा राख्छौँ, किनभने यो मेमोरी पनि रहन्छ।
अब
बाबा र आमाले यति ठुलो सहयोग रकम दिनुभएको छ समाजलाई र यो पैसा तपाईँहरू दुवैजनाको, बाबाको मात्र होइन आमाको पनि हो। र यसबारेमा आमाले पनि केही कुरा राखिदिनुको लागि मैले आमालाई पनि अनुरोध गरेँ, हाम्रो सीतामाया आमालाई पनि। र क्यामेरा दाइले चाहिँ फोकस गर्नु।
अब भन्नु न दिदीले केही भन्नु,
बसी बसी भन्दा नि
बसेरै भन्नुहोस् आमा।
बसेर भन्नु, केही भन्नु।
तपाईँहरूले राम्रो गर्नुभयो, राम्रो राम्रो सजिलो जग्गा किन्ने, ठुलो एरिया घर बनाएर राम्रो सबैजना अट्ने, बस्दा नि कति राम्रो बनाएको हो भन्ने होस्। त्यति नै हाम्रो गुरुङहरूले, गुरुङ समाजले, सङ्घ सभाले।
Thank you. आमाले अब छोटो मिठो यति नै बोल्नुभयो। डम्बर गुरुङ र किसान गुरुङ दाई र उहाँ दिदीहरू पनि हामीसँग जोडिनु भएको छ र उहाँहरूलाई पनि welcome अनि धन्यवाद दिन चाहन्छौँ। र एवं रूपले हाम्रो कार्यक्रम अगाडि बढ्छ र यसै सन्दर्भमा यस घरमा आज हामी दोस्रो फेजको कार्यक्रम लिएर उपस्थित भएका छौँ र घरपट्टि बालकुमार गुरुङज्यू र सीतामाया गुरुङज्यूले चाहिँ हामीलाई रकम पनि हस्तान्तरण गरिसक्नु भएको छ। र यसै सन्दर्भमा रहेर हाम्रो सल्लाहकार दाई आज धेरैचोटि जोडिनु भएको छ उहाँ हाम्रो यस अभियानमा। र आज चाहिँ हामीले एउटा सल्लाह अनुसारै उहाँलाई पनि बोल्नको लागि केही धन्यवाद ज्ञापन गर्नुको लागि मैले चन्द्रबहादुर गुरुङ दाईलाई चाहिँ आज अनुरोध गरेँ।
नचल विश्रामबाट सुरु गरौँ।
धन्यवाद भीमज्यू। र खासमा यो हाम्रो सङ्खुवासभा समाज घरको अभियान चलाएर तपाईँहरूले कति दुःख गर्नुभएको छ, के गर्नुभएको छ भनेर मैले भिडियोमा हेरेको छु, त्यो मैले देखेको छु। भन्न सजिलो छ, गर्न गाह्रो छ। यो कुरा चाहिँ सबैलाई थाहा हुनु पर्यो। मैले देखेको छु तपाईँहरूले धेरै दुःख गर्नुभएको छ। मेरो श्रीमती अध्यक्षज्यू पनि अब यहाँनिर जोडिनु भएको छ र आज यस कार्यक्रममा मलाई पनि केही शब्द तपाईँले बोल्नु दिनुभएकोमा धन्यवाद।
जयसीता गुरुङ दिदीलाई मैले अनुरोध गरेँ दुई शब्द बोलिदिनु।
सोल्टी।
सचिवज्यू, तपाईँको।
नमस्कार सबैजनामा। मेरो आदरणीय काका साथै दिदी, आफ्नो आफ्नै साइनो छ, यता काका भन्छ यता दिदी। पहिलो चरणको चाहिँ यहाँहरू जो जो छुट्टिनु भयो अझै पनि त्यो हामी माफ सरी भन्न चाहन्छौँ कि हामीले कतिजनाको चाहिँ नाम नम्बरहरू बस्न थाहा नभएको कसै कसै मात्रै होला कि जस्तो लाग्छ। जति पनि हामीले चिठी बाँडिसकेका छौँ, थाहा पाए अनुसारले चाहिँ हामी घर घरमा नै पुगेर गरेका छौँ। र कसैले चाहिँ अब मेरो चिठी चाहिँ त्यहीँ छोडिदिनुहोस् है, हामी त्यहाँ उपस्थिति हुन सकेनौँ, घरमा हामी हुँदैनौँ भन्दाखेरि चाहिँ हामीले चिठी अरूलाई मार्फत पनि छोडेका छौँ। र यहाँहरूले त्यो चिठी सबैले चाहिँ पढेर चाहिँ सबैले के लेखेको रहेछ के भनेको रहेछ भनेर यहाँहरूको सबैले मनन गरिसक्नु भएको छ भन्ने नै मलाई लाग्छ। त्यसले गर्दाखेरि मैले अघि पनि भने कि आज हामी दोस्रो चरणको खुसियालीमा चाहिँ हामी जुन बाल कुमार गुरुङ र सीतामाया गुरुङले चाहिँ आज हामीलाई उहाँले बोल्नुभएको रकम हामीलाई हस्तान्तरण गर्नुभएको छ। हामी एकदमै खुसी छौँ। र जसले यो जुन सजेन बाबुबाट युट्युब बनाउनुहुन्छ उहाँले चाहिँ एउटा उहाँको युट्युब हेरिरहनु भएको छ र समाजको एउटा पेजमा पनि सबैजनाले हेर्नु भएको छ। र अब हाम्रो दोस्रो चरणको चाहिँ यसरी नै हाम्रो चाहिँ के अरे अभियान फेरि अर्को सुरु भएको छ। यहाँहरूलाई त्यो पनि जानकारी गराउन चाहिँ म एउटा सल्लाहकारको नाताले भन्न चाहन्छु, किनभने पहिलो चरणको चाहिँ हामीले सबैजनालाई चिठी बाँड्दै कहाँ कहाँ को को हुनुहुन्छ भन्ने हाम्रो सबैको घरमा हामीले भेटघाट गऱ्यौँ। एउटा यहाँहरू सबैजनालाई भेटघाट गर्न सक्यौँ भने अब यहाँहरूले यो बुझिदिनु होला कि ओहो अब त सबैजनाले चाहिँ बोलेको पैसाहरू चाहिँ दिन थालेको अभियान रहेछ भनेर चाहिँ यो युट्युबलाई हेरेर यहाँहरू सबैजनाले चाहिँ यो कुरातिर चाहिँ अब यहाँहरूको हामीतिर चाहिँ अब खबर गर्नुहुन्छ कि जुन घरमा आउने भन्ने खबर एउटा टोलवासीमा चाहिँ कसैको घरमा चाहिँ हामी यतिजनाको घरको चाहिँ हाम्रो जम्मा हामी 5 घर छौँ, 6 घर छौँ, तपाईँहरू यहाँ आउनुहोस् भनेर भन्नुहुन्छ कि घरैमै भन्नुहुन्छ कि हामी जुन ठाउँमा भने पनि हामी कुनै रात साँझ अब भनौँ एउटा झरी बादल कुनै घाम पानी नभनिकन नै यहाँहरूको घरमा आँगनमा चाहिँ हामी उपस्थिति चाहिँ हुनका लागि एकदमै यो समाज तयारी छौँ है, फेरि तयारी छौँ। त्यसले गर्दाखेरि यहाँहरूलाई फेरि पनि अनुरोध मेरो के छ भने यो अभियान चाहिँ हाम्रो दोस्रो चरणको अभियान एकदमै सुरु भएको छ, जुन कृष्ण गुरुङले एकदम अभियान सुरु गरिदिनु भएको थियो, जुन आज बाल कुमार गुरुङ र सीतामाया गुरुङले सुरु यहाँ गरिदिनु भएको छ। यस्तै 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 गर्दाखेरि चाहिँ हाम्रो अभियानलाई चाहिँ यहाँहरूले 5 वर्षको अभियान चाहिँ हो, तर पनि 5 वर्षको भनेर चाहिँ नसम्झ्यौँ होला कि, किनभने 5 वर्षमा चाहिँ अब हामीहरू कतिजना चाहिँ देश बाहिर पनि जानुपर्ने एउटा हुनसक्छ। हाम्रो विचारमा चाहिँ अब हामीले नै गरेर चाहिँ यो अभियानलाई पुरा गरौँ भन्ने इच्छा छ। त्यसले गर्दाखेरि 5 वर्ष भनेर 5 वर्षको भनेर चाहिँ यहाँहरूले अलिकति नसोचेर एउटा सिल्भर जुब्ली मनाउनका लागि हामीले अब टार्गेट गरेका छौँ। त्यसले गर्दाखेरि यहाँहरू जो जसले जति जति भन्नुभएको छ त्यो पैसालाई चाहिँ यो अभियानलाई चाहिँ एकदम सफल छिटै गरेर पारौँ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। र मेरो भनाइ यति नै। र जुन आज बाल कुमार बुवा काकालाई र दिदीलाई एकदम धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छौँ। र यतिजना सबैजनालाई उपस्थिति हुनुभएकोमा पनि सबैजनालाई एकदमै धन्यवाद। र हाम्रो कल्पना भान्जीलाई एकदमै मिठो खाजा पानीको लागि पनि एकदमै धन्यवाद। उनीले आमा बाउ सक्दैनन्, सक्नुहुन्न भनेर माइतीमा आएर चाहिँ खाजा पानी एकदमै सबैजनालाई चाहिँ खुवाउनु भएको छ। भान्जीलाई एकदमै धन्यवाद भन्न चाहन्छु र सबैजनालाई पनि फेरि पनि धन्यवाद भन्न चाहन्छु। हस्।
धन्यवाद। संस्थापक अध्यक्ष र हाम्रो आर्थिक समितिको सल्लाहकार दाइ श्री टिकाराम गुरुङज्यूलाई मैले छोटो भनाइ राख्नुको लागि अनुरोध गरेको।
नमस्कार। हाम्रो महासचिव भीम गुरुङज्यू र हाम्रो सङ्खुवासभा तमु समिति कार्य समिति र हाम्रो संस्थाको अध्यक्षज्यू दुर्गीमाया र आर्थिक संयोजक नारायण सिंह गुरुङ र हाम्रो भीम महासचिव र सचिवज्यू सबै सम्पूर्ण आमा समूहका पदाधिकारी साथीहरूलाई सबैलाई चाहिँ नमस्कार छ। नमस्ते। विशेष गरी सङ्खुवासभा तमु समाज सेवा समितिले घर जग्गा खरिद गर्ने भन्ने अभियान चाहिँ चलाएको हुनाले यो जति पनि हामीले रकमहरू बोलेको छ त्यो रकम बोल्ने दिने चाहिँ हाम्रो कार्यक्रम सुरु भएको छ। आज हाम्रो आदरणीय भिनाजु बाल कुमार गुरुङ र दिदी सीतामाया गुरुङज्यूको निवासमा हामी सङ्खुवासभा समाजको चाहिँ परिवार उपस्थित भएका छौँ र उहाँले आफ्नो हृदय मनदेखि नै हामीलाई यत्रो ठुलो धनराशि चाहिँ घर जग्गालाई चाहिँ निर्माण गर्नुको निम्ति सहयोग गर्नुको लागि चाहिँ उहाँहरूले चाहिँ आफ्नो हामीलाई आर्थिक सहयोग गर्नुभएको छ र म यस विषयलाई साह्रै धेरै धेरै खुसी दिन चाहन्छु, किनभने उहाँहरूले आफ्नो धन मन तनले चाहिँ नि संस्थालाई माया गरेर संस्थाको हितको लागि सबै आफ्नो समुदाय जातिको हितको लागि चाहिँ नि कल्याणको काम गर्नुभएको छ र यो पैसा हामीलाई चाहिँ नि समितिलाई हस्तान्तरण गर्नुभएको छ। हाम्रो समितिको तर्फबाट, हाम्रो चाहिँ नि सल्लाहकारको समितिको तर्फबाट सबै सबै परिवारलाई चाहिँ नि राम्रो सुखे फबे रहोस्, धन्य धन्य बनोस्, आर्थिकको चाहिँ लाभ होस्, उहाँको दीर्घायु रहोस् भन्दै हामी शुभकामना दिन चाहन्छौँ। र किनभनेदेखि चाहिँ हाम्रो यो भवन निर्माणको सफलताको पनि हामी कामना गर्छौँ। देश विदेशमा सबै साथीहरूले पनि यो हाम्रो मिडिया हेरेर र यो चाहिँ घर जग्गालाई चाहिँ आर्थिक दिनुभएको छ भनेर सबैले देश विदेशमा मलाई हेर्नु भएको छ। उहाँहरूले पनि यसरी नै सहयोग गरिदिनु होला भन्दै हामी उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र भन्दै हाम्रो सफलताको लागि चाहिँ नि सबैलाई चाहिँ हाम्रो समाजको चाहिँ भलो होस् भन्दै हुन आज यहाँहरूले आफ्नो परिवार घरमा हामीलाई मिठो स्वागत गर्नुभएको छ। धेरै प्रकारको खानाहरू पनि हामीलाई चाहिँ यहाँले चाहिँ भोजन गरिदिनु भएको छ। त्यस कारण चाहिँ यहाँ हाम्रो सबै हाम्रो समितिको तर्फबाट हाम्रो घर धनीको चाहिँ दिदी भेनाजुहरूलाई परिवारलाई हामी धन्यवाद दिँदै आज हामी खुसीको साथमा मेरो शब्दहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। एकदमै छोटो मिठो हाम्रो संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ संसद तमु समाजको दाता पनि हुनुहुन्छ र उहाँ हाम्रो आर्थिक समितिको सल्लाहकारज्यू पनि हुनुहुन्छ। उहाँ पनि एकदम रूपले हामीसँग सँगै जोडेर समय दिनुभएको छ। त्यसको लागि हाम्रो संस्थापक अध्यक्ष र सल्लाहकारज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु भन्दै मैले अन्त्यमा हाम्रो संयोजकज्यूलाई यस एउटा सहयोग लिने कार्यक्रम रहेको हुँदा संयोजकज्यूले धन्यवाद स्वरूप दुई शब्द राख्नुको लागि मैले अनुरोध गरेँ।
धन्यवाद। यहाँहरू सबैमा उपस्थित मैले समय नगरिकन यहाँहरू सबैमा आइदिनु भएको खण्डमा यहाँ सबैलाई वान सेकेन्ड छ्याजलो नमस्ते।
नमस्ते।
आजको हाम्रो यो घर दैलो अभियानको वास्तविक हामीले वैशाखदेखि सुरु गरेर अब अहिले योसम्म आइसकेका छौँ र हाम्रो पहिलो चरणको फेस सके तापनि केही छुटपुटमा अझै बाँकी छ र यसमा यहाँहरूले यही हाम्रो सजिङ 29बाट पनि देख्नुहुनेछ र यसमा म्यासेज जाओस्। र हाम्रो दोस्रो सेसन भनेको अब हामीले अलिकति आर्थिक नै हो, सो हामीले अब यसमा पैसाहरू चाहिँ उठाउन सुरु गरिसकेका छौँ। यसमा आज हाम्रो मेरै ससुरा अनि सासू घरमा आएको छ, उहाँले हामीलाई 5,52,525 यहाँ हस्तान्तरण गर्नुभएको छ र यहाँहरूले यही माध्यमबाट बुझेर हामीलाई गरिदियो भने हामी छिटै नै आउने हाम्रो सिल्भर जुब्लीमा चाहिँ हामी आफ्नो घर नभए तापनि जग्गा किन्न सक्छौँ भन्ने मैले एउटा अपेक्षा लिएको छु।
52,000।
हो, ठुलो टार्गेट छ हाम्रो। हामीले चाहिँ लगभग हाम्रो 9 to 10 करोडको टार्गेट छ, केही नभने 5 to 6 crore हामी जग्गा किन्न सक्छौँ भन्ने मैले अपेक्षा लिएको छु भन्दै मैले यो कुरा यहीँ टुङ्गाएँ। धन्यवाद।
अन्त्यमा विशेष तपाईँहरू सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ तपाईँहरू सबैलाई एकदमै हाम्रो संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद। र आज मिठो खाना बनाइदिनु हुने हाम्रो बुढा बाबा आमा अशक्त हुनुहुन्छ र त्यसैमाथि उहाँले चाहिँ आफ्नो घरबाट आएर हामीलाई मिठो खानेकुरा बनाइदिनु हुने कल्पना गुरुङ दिदीलाई पनि विशेष धन्यवाद दिँदै हामी आजको कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।